नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस अफ the डेमा। आजको फोकस अफ the डेमा हामी आइसिसी विश्वकप T20 cricket छनौट खेलको बारेमा विशेष चर्चा गर्नेछौँ। आइसिसी विश्वकप T20 छनौट खेल खेलेर फर्किएको नेपाली राष्ट्रिय टिमले सातौं स्थानमा आफ्नो स्थान कब्जा गर्दा तर पनि नेपाली राष्ट्रिय टिम कहाँनिर चुक्यो यो बारेमा भने अब खेलाडीहरू स्वयंलाई थाहा होला। यसबारेमा आज हामी विशेष छलफल गर्नेछौँ र हामीसँग साथ दिँदै हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का, नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य शक्ति गौचन र नेपाल क्रिकेट सङ्घका महासचिव अशोकनाथ प्याकुरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। विशेष गरी जुन दुबईमा सम्पन्न भयो त्यसमा कस्तो रह्यो टुर चाहिँ यहाँहरूको?
हजुर, अब जस्तो अब क्रिकेटिङ पर्सपेक्टिभमा हेर्दाखेरि भनौँ न it was a good tour for us. हजुरको अब भनौँ न हामी त्यो टुर्नामेन्टमा we are the lowest rank team, भनौँ न एउटा 16 टिमहरू क्वालिफाई भएको थियौँ र त्यहाँ भएको सबै टिम्सहरू जुन यो हाम्रो डिभिजन वर्ल्ड लिग फर्मेट छ त्यसमा सबै टिम्सहरू हामीभन्दा माथि थिए। भनौँ न अब I think most people expected us to either come 13, 14, 15 हुन्छ नि, धेरैको त्यस्तै थियो होला कि सोचाइ भनौँ न, किनकि एसिसी 2020मा हामी बल्ल तल्ल क्वालिफाई भएको थियौँ। अनि त्यसले गर्दा मान्छेको एक्सपेक्टेसन कस्तो थियो भने 2020 फर्मेटमा नेपाल अझ भनौँ न त्यति इस्टाब्लिस भइसकेको छैन भनेर। तर अब I mean given the format 3 महिना जुन टाइम पायौँ हामीले आफ्टर the tournament होइन, प्रिपरेसन अब म्याचेसहरू धेरै खेल्यौँ होइन, प्लस अब the coach has to take big credit होइन, उहाँले धेरै मद्दत गर्नुभएको छ हाम्रो क्रिकेट भनौँ न हाम्रो अलिकति पनि इम्प्रुभमेन्ट जुन आएको छ त्यसले गर्दाखेरि ओभरअल भन्नुपर्दाखेरि एउटा हामी चाहिँ खेलाडीहरू हामी सेटिस्फाइड छौँ, किनकि अब हाम्रो तर्फबाट हामीले सक्दो प्रयास गरेको हो। अब दुईवटा मात्र स्पट थियो वर्ल्ड कप क्वालिफिकेसनको लागि र त्यो दुईवटा स्पट भनेको अफगानिस्तान र आयरल्यान्डले हासिल गर्यो, जुन अब मलाई लाग्छ हाम्रो लेभलमा अहिलेको करेन्ट फर्ममा हेर्ने हो भने they are the best teams होइन, बट we हाम्रो फर्म हेर्ने हो भने we gave competition कि यो टुर्नामेन्टमा चाहिँ we fought against very good teams अनि हामीले ओडिआई खेलेको राष्ट्रहरूलाई पनि हरायौँ। त्यसले गर्दाखेरि it was a satisfactory tournament for us भन्नाले एउटा बेन्चमार्क हामीले सेट गरेका छौँ भनौँ न 2020 कसरी खेल्ने या वर्ल्ड क्रिकेट लिगमा नेपालको कहाँ छ त स्तर भनेर एउटा देखाइदिएको छौँ। र भविष्यमा अब 50 ओभर फर्मेट जुन छ त्यसमा अब डिभिजन 4मा छौँ अहिले र अब डिभिजन 3, 2 गर्दै 1मा पुग्ने हो भने अब कसरी अगाडि बढ्नुपर्छ भने हामीले अब एउटा सर्टेन प्लान र स्ट्राटेजी बुझेका छौँ खेलाडी भएर, अब त्यही अनुसारले सबै कुरा मिल्ने हो भने डेफिनेटली हामी त्यहाँसम्म पुग्न सक्छौँ।
सबै कुरा भन्नाले के के कुरा चाहिँ खेलाडीहरूलाई आवश्यक छ?
हजुर, सबै कुरा भन्नाले जस्तो अब खेलाडीहरू त डेफिनेटली मेहनत गर्छन् आफ्नो ठाउँमा, तर अब त्यही अनुसारको प्रिपरेसन एकदमै इम्पोर्टेन्ट हुन्छ कुनै पनि भनौँ न टुर्नामेन्टको लागि। अब कसरी प्रिपेयर गर्छौँ हामीले, अब म्याचेसहरू कस्तो टिम्सहरूसँग खेल्छौँ भनौँ न, कस्तो खालको फेसिलिटिजहरू हुन्छ, किनकि त्यही मैले भनेँ नि अब डिस्पाइट एकदम लिमिटेड फेसिलिटिजको भनौँ न उसले गर्दा पनि भनौँ न हाम्रो अब स्थिति त्यस्तै छ हाम्रो, जबसम्म हामी डिभिजन 1 र 2सम्म पुग्दैनौँ फेसिलिटिजहरू इन्क्रिज हुँदैन, अब फन्डिङदेखि लिएर सबै कुराहरू माथि बढेपछि नै आउँछ। त्यही कारणले गर्दाखेरि हाम्रो तर्फबाट त हामी सक्दो प्रयास गर्छौँ कि भनौँ डिभिजन 1 र 2सम्म पुग्नको लागि, तर त्यही अनुसारले भनौँ न अब यदि गभर्मेन्टले अलिकति हेल्प गरिदिएर, किनकि अब क्रिकेट यस्तो पपुलर भइरहेको छ अहिलेको कन्टेक्समा र प्लस अब अन्डर 19 टिम त वर्ल्ड कपमा क्वालिफाई भइसकेको छ र अहिले अन्डर 16 भइरहेको छ, सो क्रिकेट भइरहेको छ भनौँ न अन्डर 16, अन्डर 19 सिनियर लेभल्समा पनि, र सिनियर लेभलमा बितेको 1 वर्ष 2 वर्षमा पहिलेको तुलनामा धेरै राम्रो रिजल्ट्सहरू आएको छ। त्यही कारणले गर्दाखेरि अब let's hope we can continue भनौँ न एउटा राइट बाटोमा जाँदैछौँ हामी। म त्यही भने अब we have got a fantastic coach होइन, अब जुन अब कोचको एउटा बाटो देखाइदिनु भएको छ उहाँहरूले, अब खेलाडीहरू पनि उत्तिकै एक्साइटेड छन् होइन, उनीहरू मिहिनेत गर्न तयार छन् र त्यही अनुसारले अब एसोसिएसनबाट या सरकारबाट अलिकति अझ अलिकति इम्प्रुभमेन्टहरू ल्याइदिने हो भने डेफिनेटली अझ राम्रो हुनसक्छ।
जस्तै पारसजीले भनेअनुसार अब नेपाल क्रिकेट सङ्घ क्यानको जुन महासचिव हुनुहुन्छ, अब गभर्मेन्टले सहयोग गरे अथवा त्यसको लागि क्यानले चाहिँ पहल गर्नुपर्ने चाहिँ उहाँको भनाइअनुसार देखियो। अब क्यानको चाहिँ के छ? अब फुटबलमा हेर्ने हो भने अहिले पछिल्लोपटक निकै इन्भेस्टमेन्ट भएको छ, त्यतिको इन्भेस्टमेन्ट क्रिकेटमा भयो भने अझ अगाडि बढ्न सक्ने सम्भावना छ नि, त्यति चाहिँ किन नहुन सकेको?
अब हेर्नुहोस्, बेसिकली कुरा सोर्स रिसोर्सेसको हो होइन। क्रिकेट सङ्घ भन्ने चिज वास्तवमा गठन नै के को लागि भएको छ भने क्रिकेटको विकास र विस्तारको लागि भएको छ। त्यसैले अहिले पारसजीले जे भन्नुभयो, डेफिनेटली नेपाल क्रिकेट सङ्घ त्यही क्रिकेट खेलको विकास विस्तार कसरी हुनसक्छ भन्ने चिजको लागि नै गठन भएको छ। त्यसैले क्रिकेट एसोसिएसनले त्यसभन्दा भिन्दै अरू केही कुरा सोच्ने भन्ने त केही कुरा हुँदै होइन। तर एउटा यथार्थ पनि फेरि एट the same time के हो भने हामीसँग रिसोर्सेसहरूको कमी छ।
नेपाल जस्तो देशमा एक त खेलकुदमा आफै नै कति लगानी छ त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पनि क्रिकेट जस्तो भर्खर मात्रै अलिकति पपुल्यारिटी प्राप्त गरिरहेको खेलको पनि आफ्नै लिमिटेसन्सहरू पनि छन्। तर यति हुँदाहुँदै पनि अहिले भर्खरै पारसजीले पनि भन्नुभयो कि हामीले यो 2-4 वर्षमा जुन किसिमको पपुल्यारिटी पाइरहेका छौँ, जुन किसिमको चाहिँ जनमानसले यो क्रिकेटप्रति एउटा चाहिँ ऊ देखाइरहेको छ, त्यसले चाहिँ हामीलाई अगाडि बढ्न धेरै मद्दत गरिरहेको छ। र क्यानसँग जे जति रिसोर्सेसहरू छ त्यो अल्टिमेटली क्रिकेटकै लागि प्रयोग हुने हो। हामीले सरकारसँग पनि विभिन्न चिजहरू हामीलाई हुनु पर्यो भन्ने चिज हामीले पनि उठाउनु पर्ने ठाउँहरूमा बारम्बार उठाइरहेका छौँ र हामी पनि यही दिशामा के गर्दाखेरि क्रिकेटलाई हामी अधिकतम उचाइसम्म पुर्याउन सक्छौँ भन्ने चिजमा नै क्रिकेट सङ्घ सधैँ दत्तचित्त छ र हामी त्यसमा लागिरहेका छौँ र हामीसँग भएको रिसोर्सेसलाई हामी अप्टिमम कसरी प्रयोग गर्ने भन्नेमा हामी केन्द्रित छौँ।
जस्तै अब त्यो रिसोर्सेस युज गर्ने कुरो त एउटा पाटो भयो, त्यसमा पनि थप अरू अझ त्यसलाई अझ उजागर गर्नलाई, अझ बढ्नलाई त्यसमा क्यानले चाहिँ विशेष पहल गर्नुपर्नेमा त्यो चुकेको जस्तो त देखिन्छ नि त।
हजुर, अब चुकेको आफ्नो ठाउँमा त
किन भन्दा अब स्पोन्सरसिपको कुरा गर्दाखेरि पनि पहिला जुन स्पोन्सर थियो अहिले त्यो बढेको त्यति देखिँदैन, क्षेत्रीयहरूमा होला, तर राष्ट्रियको लागि चाहिँ जुन फुटबलमा जति थपियो त्यति क्रिकेट टिमलाई चाहिँ जुन पाउनुपर्ने हो त्यति नपुगेको अवस्था हो।
अब स्पोन्सरसिपको कुरा गर्नुहुन्छ भने हामीसँग केही स्पोन्सर्सहरू अहिले पनि हुनुहुन्छ। हामीसँग चाहिँ पेप्सी जस्तो स्पोन्सर्स पनि हुनुहुन्छ, हामीसँग स्ट्यान्डर्ड चार्टर जस्तो स्पोन्सर्स हुनुहुन्छ, हामीसँग सिजी फुड्स वा वाइवाई जस्तो स्पोन्सर्स पनि हुनुहुन्छ। हामी नयाँ स्पोन्सर्सहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ, नभएको होइन। डेफिनेटली नयाँ स्पोन्सर्सहरूलाई क्रिकेटमा आकर्षित गर्न सक्नुपर्छ, त्यो हाम्रो काम पनि हो, हामी त्यसमा लागेका पनि छौँ। तर हामीले भन्ने बित्तिकै स्पोन्सर्सहरू तुरन्त ल्याइहाल्न सकेका छैनौँ त्यो आफ्नो ठाउँमा। तर अघि नै मैले भने जस्तो हामी त्यसमा लागेका छौँ। अब क्रिकेट सङ्घले मेरो विचारमा दुईवटा कुरा बेसिकली हामीले हेर्नु पऱ्यो इमिडिएटली जस्तो लाग्छ। एउटा चाहिँ नेसनल लेभलमा जुन अहिले शक्ति वा पारसहरूले खेलेको लेभल छ त्यसलाई कन्टिन्युसली फिडरको रूपमा तलबाट क्रिकेटर्सहरूले कसरी फिड गरिरहने भन्ने सिस्टम एउटा हाम्रो लागि महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। हामीले एउटा नेसनल लेभलको कुरा गर्छौँ, सिनियर लेभलको कुरा गर्छौँ, भोलि गएर उहाँहरूको जेनेरेसन पछि पनि त्यत्तिकै तलबाट क्रिकेटहरू उत्पादन भइरहने परिस्थिति मेरो विचारमा हामीले क्रिकेटको स्ट्रक्चरमा सबभन्दा इम्पोर्टेन्टली हेर्नु पर्यो। र अहिले पनि मलाई लाग्छ अनेस्टली भन्नुपर्दा सायद हाम्रो बेन्च चाहिँ अलिकति विक हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। बेन्चमा जुन किसिमको 11जना वा 14जना जो टिममा छन् उनीहरूलाई निरन्तर रूपमा पछाडिबाट धक्का दिने मान्छेहरू भइरह्यो भने सायद अझ त्यो बेटर होला। त्यसको लागि एउटा फिडरहरू कसरी दिइरहन सक्ने हो, हामीले जुनियर लेभलको क्रिकेटहरूलाई कसरी नेसनल स्ट्रक्चरमा ल्याइरहने हो, त्यो एउटा मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अर्को चाहिँ एउटा हामीले टिम वा स्क्वाड हामीले निर्माण गरिसकेपछि उनीहरूको एक्सपोजर मेरो विचारमा अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यो एक्सपोजर चाहिँ देशभित्र मात्रै एउटै कन्डिसनहरूमा खेलेर मात्रै प्राप्त भइरहन्छ भन्ने कुरा होइन। त्यसको लागि भर्खरै पनि अघि पारसले पनि भन्नुभयो कि हामी जस्तै हामीले मुम्बईको टुर गऱ्यौँ, हामीले दिल्लीको टुर गऱ्यौँ, त्यसले डेफिनेटली हाम्रो पर्फर्मेन्समा मद्दत गर्यो, त्यसले हामीलाई एउटा अनुभव दियो। यो एक्सपोजर चाहिँ हामी कसरी दिलाइरहन सक्छौँ, एउटा लेभलमा आइसकेको खेलाडीहरूलाई, टिमलाई, स्क्वाडलाई कसरी दिलाउने भन्ने चिजमा अर्को हाम्रो मेन फोकस हुनु पर्यो भन्ने पनि हामीलाई लागेको छ। त्यसैले आन्तरिक रूपमा चाहिँ तपाईँको देशभित्र फिडरहरू उत्पादन गरिरहने स्ट्रक्चर कसरी त्यसलाई कन्टिन्युसली इफिसियन्टली रन गरिरहने हो, एकातिर त्यो ध्यान दिनु परेको छ जस्तो लागेको छ। र अर्को चाहिँ एउटा लेभलमा आइसकेको सिनियर टिम होस् वा अन्डर 19को टिम होस्, त्यसलाई एउटा रेगुलर बेसिसमा डिफ्रेन्ट टिमसँग कम्पिटिटिभ गेममा कसरी उनीहरूलाई इन्भल्भ गराइरहने, देशभित्र मात्रै होइन बाहिर पनि। र त्यस विषयमा पनि क्रिकेट सङ्घले केही पहलहरू सुरु गरेको छ। धेरै टाढा जान नसके पनि इन्डियाकै कुनै प्रान्तमा गएर वा स्टेटहरूसँग कस्तो किसिमले हामीले गर्न सक्छौँ भन्ने चिजमा पनि हामी वर्कआउट गर्दैछौँ। यदि त्यो पनि यदि हामीले फाइनलाइज गर्न सक्यौँ भने मलाई लाग्छ यो दुईवटा चिजमा धेरै ध्यान केन्द्रित गर्न सक्यो भने बिस्तारै सिस्टमले आफै काम गर्न सुरु गर्छ र सायद राम्रो हुन्छ क्रिकेटको लागि।
अब शक्तिजी, तपाईँ राष्ट्रिय क्रिकेट टिममा बिचमा एक वर्ष पर्नु भएन, अहिले पुनः एक वर्ष परेर वर्ल्ड कप T20 qualifying खेल्नुभयो र उत्कृष्ट प्रदर्शन गर्नुभयो, 16 विकेट लिनुभयो, अहिले ऱ्याङ्किङमा थर्डमा बस्नुभयो।
हजुर हजुर हजुर।
कस्तो रह्यो तपाईँको चाहिँ टुर?
एकदमै हेर्दाखेरि त अब पर्फर्मेन्स वाइज एकदमै राम्रो भएको छ होइन। धेरै नै अब जुन टुरमा जुन एसिसी भएको थियो नेपालमा होइन, त्यतिखेर नै मैले यो पर्फर्मेन्स गर्छु आफ्नो कन्ट्रीको लागि भनेर सोचेको थिएँ होइन। तर अब ब्याड लक भयो त्यतिखेर होइन। तर पनि त्यतिखेर पनि धेरै कुराहरू आइरहेको थियो होइन, के गर्ने कसरी गर्ने। तर पनि एउटा आश थियो कि होइन हामीहरू क्वालिफाई भएको छ होइन, त्यसमा क्वालिफाई भएर हामीहरू यदि हामीहरू वर्ल्ड कप क्वालिफाइङ सिरिज खेल्न पाउँछौँ भने एउटा अपर्च्युनिटी छ, जस म त्यसैको लागि म कुरिरहेको थिएँ होइन। अब त्यसमा यदि चान्स पायो भने मैले राम्रो गर्छु भन्ने सोचेको थियो अरू त्यही अनुसार चाहिँ मैले वर्कआउट गरिरहेको थियो र त्यसको रिजल्ट मैले अहिले पाएको छु जस्तो लाग्छ।
जस्तै अब पारसजी, जस्तै हाम्रो प्याकुरेल सरले भनेअनुसार जुन ब्याकअप फोर्स टिमलाई जुन फर्ममा छ त्यसलाई ब्याकअप दिन नसकेको हो कि भन्ने अवस्था उहाँले बोल्नुभयो, यो कुरालाई कतिको मनन गर्नुहुन्छ?
हजुर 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 हजुर, डेफिनेटली यो कुरा सही हो, किनकि जस्तो if you look at the team होइन, बितेको 4-5 वर्षमा अलमोस्ट 25 जनाको स्क्वाडभन्दा बाहिरकोबाट खासै धेरै चेन्जेसहरू आएको छैन कि। सो किनभने कुनै पनि देशको यदि टिमलाई राम्रो बनाउनु छ भने हजुरको एउटा नेसनल टिम हुन्छ, त्यसमा एउटा ए स्क्वाड हुन्छ, ए पछि पनि रिजनल स्क्वाड्सहरू हुन्छ। तर हाम्रो कस्तो छ भने because of lack of resources होइन, त्यो आफ्नो रिजन्सहरूमा पनि टिम्सहरू नै फर्म हुँदैन कि। अब एउटा दुइटा क्षेत्रीय हुन्छ, क्षेत्रीय गेम, क्षेत्रीयबाट अब एउटा टुर्नामेन्ट हुन्छ होइन, अब त्यसकै भरमा भनौँ न you have to select whatever 14 या 18 या 20 24 जना कतिजना। त्यसले गर्दाखेरि डेफिनेटली यदि खेलाडीहरू धेरै छन् हामीसँग, अब जसले भनौँ न अब राष्ट्रिय टिममा पर्ने खेलाडीलाई पनि पुस गर्छ, किनकि जबसम्म कम्पिटिसन हुँदैन तबसम्म पर्फर्मेन्स हुँदैन। भनौँ न एउटा कुनै पनि खेलाडी एउटा लेभलमा पुगेपछि मेबी ऊ पर्फर्म गर्न थालेपछि मेबी रिल्याक्स पनि हुनसक्छ, तर जबसम्म यदि उसलाई कसैले पुस गर्दैन भने उसले त्योभन्दा माथि भनौँ न आफ्नो खेलको स्तर बढाउन सक्दैन। र हरेक मान्छेको या भनौँ न एभ्रिबडी हेज the limitations होइन, तर कति बेला कस्तो हुन्छ नि कति कुराहरू आफूले मिहिनेत गर्दै गएपछि बियोन्ड लिमिटेसन्स पनि पर्फर्मेन्स हुन्छ कि कुनै कुनै बेला। र त्यही कारणले गर्दाखेरि हरेक खेलाडीलाई चाहिँ भनौँ न पुस गर्ने एउटा त्यो भनौँ न एउटा बेन्च स्ट्रेन्थ चाहिँ हुनैपर्छ। र त्यसको लागि चाहिँ हामीले भनौँ न भविष्यमा एउटा स्क्वाड एउटा पुल जस्तो बनाएर if we can get players भनौँ न 20 जना 30 जनालाई भनौँ न एउटा स्क्वाडमा राखेर र एउटा कन्सिस्टेन्टली भनौँ न ट्रेनिङहरू गराएर हुन्छ कि म्याचेसहरू खेलाएर होइन पुस गरेर राख्ने, किनकि in the end all that matters is भनौँ न अब टिमले कस्तो गर्छ भनेर। त्यसले गर्दा अब बेस्ट 14 त डेफिनेटली सेलेक्ट हुन्छ, तर त्यो बाहेक पनि यदि कुनै प्लेयर इन्जर्ड हुन्छ या कुनै प्लेयरले राम्रो खेल्दैन भने उसलाई एउटा प्रेसर चाहिँ हुनुपर्छ कि पछाडि मेरो ठाउँ लिन सक्ने कोही अर्को क्षमता भएको प्लेयर छ भनेर। त्यसले गर्दाखेरि अब हामी त्यो कुरामा पनि वर्क गर्दैछौँ। जस्तो अब मैले त्यही अघि कोचले भने जस्तो अब हाम्रो कोच पनि अब भनौँ न नेपाल अधिराज्यभरि विभिन्न ठाउँहरूमा जानुभएको थियो उहाँले खेलाडीहरू खोज्नको लागि। र भनौँ न अब चन्द्र साउद जुन अहिले टिममा एकदम राम्रो पर्फर्मेन्स गर्यो, उसले कोचले आफै गएर उहाँले हेरेर उसलाई भनौँ न डिरेक्टली ल्याउनु भएको थियो। र अब एउटा राम्रो कोचले एउटा राम्रो खेलाडी चिन्छ भने जस्तो उहाँले उसलाई ल्याउनु भयो र उसले आफूले आफूलाई प्रुभ गरिदियो होइन कि ऊ राम्रो हुनसक्छ। त्यस्तै गरी मलाई लाग्छ त्यहाँ अरू विभिन्न खेलाडीहरू पनि छन् होला हाम्रो देशमा। भनौँ मैले भने नि यत्रो धेरै फ्यान फलोइङ छ होइन, क्रिकेट यति भनौँ न माथि स्तरमा अहिले बिस्तारै बढ्दैछ। त्यही कारणले गर्दाखेरि यदि अब त्यही खालको ट्यालेन्ट हन्टहरू हुने हो भने राम्रोसित कोअर्डिनेट गरेर लोकल कोचेसहरूसँग राम्रोसँग कोअर्डिनेसन गरेर भनौँ न एउटा प्रोग्राम्सहरू अर्गनाइज गर्ने हो भने डेफिनेटली अझ राम्रो खेलाडीहरू छन् होला।
जस्तै अब यो भर्खर सम्पन्न यो टुर्नामेन्टको कुरा गरौँ, अब नेपाल 7औं पोजिसनमा त आयो, त्यो एउटा सुखद कुरो पनि हो।
हजुर हजुर
तर जुन मेन गेम थियो पपुवा न्युगिनी विरुद्ध, त्यसमा सोचेको जस्तो प्रदर्शन गर्न नसकेर होला सायद सिलेक्सन हुन सकेन।
हजुर हजुर
तपाईँहरूले चाहिँ कतिको मनन गर्नुभयो यसमा?
हजुर, we agree. जस्तो म आफू पनि मान्छु कि त्यो दिन होइन we could have won that game, we should have won that game भनौँ न, किनकि अब हामी 138 चेज गरिरहेको थियौँ र जुन सर्फेस थियो ब्याटिङको लागि सजिलो थिएन, बट then unfortunately त्यो दिन कोही पनि क्लिक भएन होइन। त्यो as players we take the responsibility हुन्छ नि कि हामीले त्यो दिन राम्रो खेल्न सकेनौँ भनेर। हामीले यो भन्न सक्दैनौँ कि भनौँ न हाम्रो अपोनेन्ट हामीभन्दा, हाम्रो अपोनेन्ट त डेफिनेटली हाम्रोभन्दा माथि लेभलमा थियो, तर त्यो भन्दैमा अब we were not there to हुन्छ ब्याक डाउन कि हामीभन्दा राम्रो टिम छ या हामीभन्दा बढी खेलेको छ भनेर हामी त्यहाँ कम्पिट गर्न गएको थियौँ र we tried the best of what we could होइन। तर अब त्यो दिन चाहिँ अनफोर्चुनेटली we couldn't perform हाम्रो पोटेन्सियल अनुसारको।
जस्तै शक्तिजी, अब बलिङमा चाहिँ नेपालले त्यो दिन पपुवा न्युगिनी विरुद्ध राम्रै गरेको थियो, ओभरअल टुर्नामेन्टमा राम्रै थियो, तर ब्याटिङ चाहिँ यो पटक अझै पनि चल्न नसकेकै हो।
हजुर हजुर। त्यही अब त्यो टप लेभलमा खेल्दाखेरि अब कस्तो हुन्छ भने स्टार्टमाथि पनि डिपेन्ड गर्छ होइन। अब स्टार्टमा हामीहरूको राम्रो स्टार्ट राम्रो भइदियो भने चाहिँ हामीले चाहिँ पछिलाई पनि हामीले जुन चेज गर्दाखेरि खास भनौँ भने चाहे फर्स्ट ब्याटिङ गरौँ, तर मेन चेज गर्दाखेरि हामीले स्टार्ट राम्रो पायो भने चाहिँ जुन हुन्छ हामीले एचिभ गर्ने टार्गेट हुन्छ त्यो चाहिँ सजिलो हुन्छ। त्यही हामीहरूको धेरै जस्तो म्याचेसहरूमा त्यही नै प्रब्लम भयो। स्टार्ट यदि हामीले सबै म्याचमा राम्रो पाएको हुन्थ्यो भने चाहिँ अभियसली हामीले जति पनि इभन 140 जुन हामीले केन्याको अगेन्स्ट गऱ्यौँ होइन, हाम्रो स्टार्ट राम्रो थियो, समथिङ अराउन्ड 50 अबभ नै हाम्रो स्टार्ट भएको थियो र हामीले गएर पछि पापुवा न्युगिनीको अगेन्स्ट पनि स्टार्ट राम्रो। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि हामीले स्टार्ट भने कि ब्याट्सम्यान आफ्नो क्यालिबर होइन कि एउटा सर्टेन डे हुन्छ होइन, ब्याट्सम्यान क्लिक गर्न सक्दैन, क्यालिबर छ हामीहरूमा, तर एउटा सर्टेन डेको दिनमा चाहिँ हामीले राम्रो सुरुवात पाएको हुँदैन, त्यसले गर्दा चाहिँ हाम्रो टिम चाहिँ पछि त्यो चेज गर्न नसक्ने।
जस्तै अब यो ब्याटिङ, नेपालको ब्याटिङ जुन कमजोर भन्ने थियो हुन्छ वर्षौँदेखि हो, सुरुवातदेखि नै ब्याटिङ फिल्डिङ चाहिँ राम्रो भएको र ब्याट फिल्डिङ र बलिङ चाहिँ राम्रो भएको, ब्याटिङ चाहिँ अलिक कमजोर भयो।
हजुर हजुर हजुर
त्यो फेरि यो टुर्नामेन्टमा पनि फेरि देखियो।
हजुर
अब यसलाई सुधार्न चाहिँ के चाहिँ सुधार्नलाई के के कुरा आवश्यक केही देख्नुहुन्छ?
हजुर, यदि कसैले मलाई भन्छ ब्याटिङ कमजोर भने I don't agree होइन। मेबी लाइक दुईवटा गेम हजुर रिजल्ट जस्तो हेर्दाखेरि जस्तो अब नेदरल्यान्डसँग होइन भनौँ न अब we were all out for 86 त्यो दिन we couldn't play, त्यति राम्रो खेल्न सकेन भने।
किन त्यो
तर अब क्यानाडासँग कस्तो भयो नि इन the and हामीलाई 12 पोइन्ट समथिङ ओभर चाहिँ we had to chase 100 runs होइन। अब त्यो दिन चाहिँ अब भनौँ न एभ्रिबडी हामीले पुस गऱ्यौँ अलिकति र विकेट सुरुमा खसेपछि डेफिनेटली 20 ओभरको फर्मेट भए चाहिँ we'd have chase the target easily होइन। र प्लस भनौँ न 3 महिना अगाडि एसिसी 2020 हेर्ने हो भने हामीलाई 110 120 बनाउनु नै गाह्रो भइरहेको थियो कि। अनि त्यसले गर्दा भनौँ न अब त्यसपछि हामीले एम्फसाइज के गरेको थियो भने म्याच एक्सपोजर भनेर हामी मुम्बईमा गएर 9वटा जति म्याच खेल्यौँ, दिल्लीमा 3वटा म्याचेस खेल्यौँ र भनौँ न अब त्यहाँ पनि हामीले 140 130 स्कोर्सहरू बनाइरहेको थियौँ। र यो टुर्नामेन्टमा पनि भनौँ न अब हामीले 140 प्लस चेज गरेर एउटा म्याच जित्यौँ, अर्को 130 प्लस चेज गऱ्यौँ होइन। र फर्स्ट ब्याटिङ गरेको बेला बर्मुडासँग 150 प्लस बनायौँ। त्यसले गर्दाखेरि अब there has been improvement भनौँ न, त्यो आकाश जमिनको फरक त्यस्तो आएको छैन होइन, तर डेफिनेटली इम्प्रुभमेन्ट भएको छ कि त्यो। किनकि म मात्र होइन, हामी सबै खेलाडीहरूलाई एज अब जुन ब्याटिङ युनिट जस्तो अब म मेरो टिमको if I'm one of the batsman होइन, हामीलाई के रियलाइज भएको छ भने पहिलाको भन्दा हाम्रो गेम डेफिनेटली अलिकति भए पनि इम्प्रुभमेन्ट आएको छ। अब त्यही कारणले गर्दाखेरि अब यदि कसैले भन्छ भने ब्याटिङ फेलियर हो भने हो, त्यो अब इम्पोर्टेन्ट म्याचको दिन we couldn't play हुन्छ नि, त्यो अब नेदरल्यान्डसँग राम्रो खेल्नु, हामीले पिएनजीसँग चेज गर्नु भने, तर अरू अरू म्याचेसहरू हेर्नु भने त definitely we played very well ब्याटिङमा पनि होइन। त्यही भएर अब यो सबैले सधैँ भनिन्छ कि ब्याटिङ कमजोर ब्याटिङ कमजोर भनेर। अब कस्तो हुन्छ नि इन्टरनेसनल क्रिकेट पनि हेर्ने हो भने होइन, अब भनौँ न अरू देश जिम्बाब्वेहरू या बङ्गलादेशले यो एसिया कपमा कति राम्रो खेल्यो होइन, भनौँ न सधैँ क्रिटिसाइज हुन्छ बङ्गलादेशको ब्याटिङ राम्रो छ, तर उनीहरूले ब्याटिङले नै यो टुर्नामेन्ट यति राम्रो गर्यो नि कति वर्षपछि होइन, उनीहरू अब टेस्ट स्टेटस पाएकै कति 10-12 वर्ष उनलाई चाहिँ। त्यसले गर्दाखेरि अब ब्याटिङको लागि कस्तो हो भने हजुरको एक्सपोजर चाहिन्छ कि जति धेरै एक्सपोजर पायो, विभिन्न कन्डिसनमा खेल्दा गयो होइन, ट्रेनिङ गऱ्यो, त्यही अनुसारले अब राम्रो हुने हो, तिखारिने हो होइन। बलिङ र फिल्डिङ चाहिँ you can manage, अब ब्याटिङमा त एउटै चान्स हो ब्याट्सम्यानको लागि, एउटा राम्रो बल या एउटा मिस्टेक गर्न साथ अब आउट भइहाल्छ होइन। किनकि अब बलरलाई त भनौँ न उसले अब 20-20 खेल्छ भने 24 बल फाल्न पाउँछ, 50 ओभर खेल्छ भने 60वटा बल फाल्न पाउँछ होइन। फिल्डरको पनि त धेरै भनौँ न अपर्च्युनिटिजहरू हुन्छ। त्यसले गर्दाखेरि ब्याटिङमा चाहिँ जति एक्सपोजर हामी पाउँछौँ होइन, किनकि राम्रो छन् प्लेयर्सहरू। अब if you go and ask भनौँ न अब आइसिसीमा अहिले पनि हाम्रो ब्याट्सम्यानको टेक्निकहरूदेखि लिएर पहिल्यैदेखि नै हो, टेक्निक सधैँ राम्रो छ होइन। र योपालि त अब त्यो भने नि त्यो पहिलाको भन्दा त धेरै राम्रो खेल्या हो, जुन 3 महिना अगाडिको स्तर थियो र अहिलेको। अब त्यही पनि अब त्यही मैले भने आकाश जमिनको फरक त आएको छैन, तर भविष्यमा भनौँ न एउटा
तर इम्पोर्टेन्ट गेम जुन थियो त्यसैमा चाहिँ चल्न नसक्नु भनेको त्यो त कि कन्फिडेन्ट नभएको हुनसक्छ।
हजुर not confident, हामी त कन्फिडेन्ट छौँ राम्रो गर्नको लागि होइन, र we always play to win होइन। अब त्यो कन्फिडेन्स छैन भने त बरु खेल्नै नगए भइहाल्यो नि होइन। हजुरको त्यही अब हामी यत्रो प्रिपेयर गर्दै यत्रो मिहिनेत गरेको छौँ, सबैले आफ्नो भनौँ न जिउ ज्यान लगाएर प्र्याक्टिस गर्छौँ हामीहरू होइन, मिहिनेत गर्छौँ र we were out there to win होइन। तर अब अनफोर्चुनेटली त्यो 2 दिन चाहिँ भएन भनौँ न।
अब यहाँनिर म एउटा कुरो के अफगानिस्तान जुन हामीभन्दा केही वर्षपछि क्रिकेट सुरु गरेको, ऊ अहिले वर्ल्ड कपमा क्वालिफाइङ भयो। हामी फेरि अब अर्को वर्षको लागि को प्रतीक्षामा छौँ। त्यसमा जबकि अब शीर्ष 6 राष्ट्रलेमा सहभागिता जनाउन पाउने अवस्था छ। अब त्यो बेला पनि शीर्ष टप 6मा पुग्न पर्ने अवस्था हुन्छ भने त्यसमा पनि अब अफगानिस्तानको लेभल र अहिले हाम्रो लेभल, जुन कि पहिला हामी अफगानिस्तानलाई सजिलै हराउँथ्यौँ, अब अहिले अफगानिस्तानलाई हराउन निकै गाह्रो छ।
हजुर
हामी चाहिँ कहाँ चुक्यौँ र उनीहरू चाहिँ कहाँ अगाडि बढ्यो? सर के भन्नु?
मलाई सोध्नुभयो। अब यो हामी चुकेको वा भन्ने कुरा एकातिर छ, तपाईँले दुइटै कन्ट्रीको पर्सपेक्टिभलाई एउटै ठाउँमा राखेर कहिलेकाहीँ हेर्नु मिल्दैन जस्तो पनि लाग्छ। अफगानिस्तानले राम्रो गरेको छ, I am not trying to take anything away from them, उनीहरूले राम्रो गरेका छन्, सबै गरेका छन्। तर मैले अघि सुरुमै भनेको जस्तो उनीहरूले जुन त्यो एक्सपोजर पाइरहेछ नि पाकिस्तानको लिगहरूमा खेल्न पाएर, त्यो एक्सपोजर चाहिँ हामीले पाइरहेको छैन। त्यसैले अघि मैले सुरुमै पनि भनेको के हो भने 2-4 वर्ष अघिसम्म अफगानिस्तान हामी हराउँथ्यौँ, हामी उस्तै टिम हौँ, 19-20को फरक थियो होला, तर the opportunity of exposure that they get, we are not getting it. र जबसम्म हामीले त्यो एक्सपोजर हामी निरन्तर रूपमा प्राप्त गरिरहन सक्दैनौँ, सायद अघि हाम्रो क्याप्टेनले भनेको जस्तो त्यो तिखारिने मौका हामीलाई प्राप्त भइराख्दैन। तिखारिने मौकाको लागि चाहिँ त्यो अपर्च्युनिटी चाहिन्छ, त्यो हामीले लिनु पर्यो। र कतिपय देशहरूको के पनि देखिन्छ भने तपाईँको चाहिँ अफगानिस्तान भने पनि त्यहाँ पाकिस्तानको बेसमा धेरै खेलिरहेको खेलाडीहरूले खेल्ने मौका पाइरहेको छ, अन्य टिमहरूमा पनि त्यस्तो देखिन्छ। तर मैले अघि भने जस्तो यसको अर्थ मैले चाहिँ उनीहरूले गरेको राम्रो कामलाई उनीहरूलाई जस नदिन खोजेको होइन कि हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भने कन्टेक्स्ट अलिकति भिन्न पनि छ। त्यसैले हामी चाहिँ अहिले बेसिकली क्यानको पर्सपेक्टिभबाट चाहिँ त्यो अपर्च्युनिटी हामी हाम्रो टप लेभलको स्क्वाडलाई, प्लेयरलाई कसरी अभाइलेबल गराउन सक्छौँ भन्ने सायद हाम्रो अहिले प्रमुख कुरा हो भन्ने चाहिँ हामी सोचिरहेको छौँ। त्यसैले मैले सुरुमै भने जस्तो if we get that, अघि तपाईँले सोधेको प्रश्नमा पनि एकचोटि हामी पापा न्युगिनीसँग हार्यौँ, अर्कोचोटि त हरायौँ नि त। हामी हराउन नसक्ने क्यापेसिटी त होइन रहेछ नि त हाम्रो। अब कुनै दिन क्लिक हुन्छ, कुनै दिन हुँदैन। एउटा लेभलमा खेल्ने भएपछि कोही 19 हुन्छ, कोही 20 हुन्छ। त्यसैले त्यो आफ्नो ठाउँमा छँदैछ, तर we have that capacity, we possess that capacity, तर त्यसलाई तिखार्नु पऱ्यो। त्यो तिखार्ने भनेको एक दिन एकचोटि टिलिक्क टल्केर मात्रै भएन कि त्यसलाई कन्टिन्युस प्रोसेसमा हालिरहन सक्नु पऱ्यो। र त्यो प्रोसेस चाहिँ तपाईँले अहिले अफगानिस्तानको कुरा गर्दा उनीहरूलाई जति सजिलोसँग अभाइलेबल भइरहेको छ वा बङ्गलादेशले पहिला चाहिँ जति सजिलोसँग त्यो अभेल गरेको थियो, हामीले पनि त्यो अभेल गर्ने बाटो के हुनसक्छ भन्नेतर्फ हामी बढी सचेत भयौँ भने मलाई लाग्छ will be that.
अफगानिस्तानले
होइन, यत्रो वर्षौँ भइसक्यो त्यो तिखार्ने तिखार्ने भन्दा तिख्रिने अवस्था चाहिँ अब मौका चाहिँ कहिले हुन्छ त?
मौका त मैले भने हाम्रो अवस्था, हाम्रो कन्डिसन, हाम्रो रिसोर्सेस सबै चिजले पनि हामीलाई त्यसलाई हेर्नुपर्ने हुन्छ। तर मैले अघि तपाईँलाई सुरुमै बताए जस्तो अहिले हामी फोकस चाहिँ इन्डियाको कुनै स्टेटको लिगहरूमा पनि हामी पार्टिसिपेट गर्न सक्ने अवस्था बन्न सक्छ कि भन्नेतिर पनि हामी हेरिरहेछौँ, एक्सप्लोर गरिरहेछौँ। त्यो हुन सकेन भने पनि सायद हामी नेबरिङ स्टेटहरूमा गएर अस्ति मुम्बई वा दिल्ली गएको जस्तो टुरहरूको फ्रिक्वेन्सी बढाउन सक्छौँ कि भन्ने पनि हामी हेरिरहेछौँ। हामी क्याम्प्सहरूको फ्रिक्वेन्सी पनि कन्टिन्युसली गरिरहन सक्छौँ कि भन्ने पनि हेरिरहेछौँ। हामीले यही कुरा नै विचार गरेर हो हामीले मुम्बईको टुर डिस्पाइट तपाईँको त्यहाँ कति चिज अप्ठ्यारो थियो, गाह्रो थियो, साँघुरो थियो, प्लेयरहरूको पनि कति त्यसमा उनीहरूको ग्रिभेन्सेसहरू हुनसक्छ, तर हामीले कुरा पनि गऱ्यौँ, त्यो ग्रिभेन्सेसहरू आफ्नो ठाउँमा छ, तर यो अपर्च्युनिटीलाई हामीले युज गर्नुपर्छ भन्यौँ। इमिडिएटली हामीले फेरि दिल्लीको पनि त्यही भनेर टुर लियौँ। त्यो सम्भावनाहरू हामी एकदम एक्सप्लोर गरिरहेछौँ र मलाई लाग्छ अब आउने दिनहरूमा हामी त्यस्ता सम्भावनाहरूलाई हामी तुरुन्त क्याच गर्दैछौँ र त्यसले हामीलाई कुनै पनि बिग टुर्नामेन्टमा जानु अगाडि एउटा राम्रो सम्भावना र अपर्च्युनिटी दिन्छ भन्ने हामीलाई लागेको
यहाँनिर एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि पुनः कुराकानी गरौँ। दर्शकबिन, कार्यक्रममा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी थप कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम फोकस अफ the डेमा। आजको फोकस अफ the डेमा हामी विश्वकप T20 cricket छनौट खेलबाट फर्केका नेपाली क्रिकेट खेलाडीहरूसँग छलफल गरेका छौँ र उहाँहरूलाई पुनः कार्यक्रममा स्वागत गरौँ। पुनः स्वागत छ यहाँहरूलाई। अब ब्रेक अघि जानु अघि जस्तै नेपाली क्रिकेट खेलाडीलाई एक्सपोजर जति चाहिएको म्याच एक्सपोजर त्यो नभएको, अलिक कम भएको भन्ने कुरा गर्दै थियौँ। अब यसमा म्याच एक्सपोजर गर्नलाई चाहिँ चुकेको चाहिँ कहाँ छौँ त हामी? किन भन्दा नेसनल टुर्नामेन्ट पनि भइरहेको छ, जति सोचेको जति नभएको अवस्थाले हो।
छ। जति हुनुपर्ने त्यति भइसकेको छ जस्तो पनि मलाई लाग्दैन, किनकि क्रिकेट पनि अब नेपालको क्रिकेट एउटा यस्तो स्तरमा पुगिसक्यो जहाँ हामीले 10 वर्ष अगाडि के गरिरहेको थियौँ त्यसले मात्रै पुग्ने अवस्था छैन। हामी यति धेरै इन्टरनेसनल कमिटमेन्टहरूमा हामी अब पार्टिसिपेट गर्दैछौँ, त्यसो हुँदा नेचुरल्ली हामीले खेल्ने प्रतिद्वन्द्वी भनेको पनि त्यही लेभलको छ। त्यसैले हामीले 5, 7, 8, 10 वर्ष अगाडि जे गरिरहेको थियौँ त्योभन्दा त अहिले एउटा बढायौँ नि, दुईवटा बढायौँ नि भनेर मात्रै पुग्ने अवस्था होइन। त्यसैले डेफिनेटली जुन पेसमा हाम्रो क्रिकेट अहिले अगाडि बढिरहेको छ त्यो पेसमा पनि हामीले सँगसँगै यी कुराहरू पनि बढाउन सक्नु पर्यो, त्यसको आफ्नो एउटा पक्ष छ। र अर्को पक्ष चाहिँ हामीले जुन खेलाडीहरूको ग्रुप हो र जुन कन्डिसन हो त्यसमा मात्रै एक्सपोजर गरिरहेर मात्रै पनि हुने अवस्था छैन। त्यसैले मैले सुरुमै अघि तपाईँलाई बताएको कुरा पनि त्यही हो। हामी देशभित्र त गरौँला, 10वटा पनि टुर्नामेन्ट गरौँला, 15वटा पनि टुर्नामेन्ट गरौँला, तर त्यही पुल अफ प्लेयर्स त्यही कन्डिसनमा मात्रै हामीले गरिरहनु कतिको हाम्रो लागि फ्रुटफुल छ। र बरु हामीले दुईवटा चारवटा भए पनि हामीले डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट पुल अफ प्लेयर्सहरूसँग कम्पिट गर्न पायो भने त्यो अर्कै किसिमको अनुभव हुन्छ। र सायद अब अहिले नेपालको क्रिकेट चाहिँ त्यो जङ्क्चरमा आइपुग्यो जहाँ हामीले हिजो के गरिरहेको थियौँ भनेर मात्रै हामीलाई पुग्ने अवस्था छैन। र हामीलाई अब अगाडि यदि फड्को मार्नु छ भने सायद हामीले यी कुराहरूमा विशेष हाम्रो ध्यान हुनुपर्छ जस्तो लाग्छ। त्यसै
पारसजी,
हजुर, त्यो एक्सपोजरको कुरा जस्तो त्यो एक्सपोजर भनेको अब कुनै पनि खेलाडीले होइन डिफ्रेन्ट कन्डिसन्समा खेल्छ भने डेफिनेटली उसको गेम इम्प्रुभ हुन्छ होइन।
एक्सपोजर
अब त्यसले गर्दाखेरि अब हामी अब भनौँ न अब यो आउने भनौँ न अब नेक्स्ट टुर्नामेन्ट सायद डिभिजन 4को डेट आइसकेको छैन, अर्को टुर्नामेन्ट भनेको नोभेम्बरमा छ होइन। सो अलमोस्ट 6 मन्थ्सको पिरियड छ। अब यो बिचको ग्यापमा भनौँ न अब हामी अब कोचसँग नै हाम्रो कुरा भएको थियो होइन टुर्नामेन्ट सकेपछि, र अब हामी भनौँ न if we can arrange प्लेयर्सहरूको लागि यो पिरियडमा कतै पठाउन सक्ने सर्टेन क्लब्सहरूमा, किनकि अब त्यो कुरा गर्छु लजिस्टिक्सको होइन, अकोमोडेसन र खर्चको कुरा आउँछ। त्यसले गर्दाखेरि अब त्यही अब यदि अलिकति खर्च भनौँ न यदि कतैबाट यो स्पोन्सरसिपहरू आउँछ भने definitely we have to send certain प्लेयर्सहरू होइन। कसो भन्नाले अब जस्तो जुन ब्याटिङको कुरा गर्छ है हामी भनौँ न हामी 5-6 जना ब्याट्सम्यानलाई यदि भनौँ न कुनै सर्टेन ठाउँमा गएर if you can send them म्याचेसहरू खेल्ने, ट्रेनिङ गर्नुको लागि जस्ट ब्याट्सम्यान 18-19 जना 20 जना जानुपर्छ भन्ने छैन, किनकि अब बलर्सहरू त त्यही भने जस्तो we are doing well, fielding पनि अब you can do well, तर ब्याटिङलाई चाहिँ त्यो एक्सपोजर चाहिन्छ चाहिन्छ कि, र ब्याटिङले नै एउटा डिफ्रेन्स ल्याउँछ कि त्यो जित्ने र हार्नेमा राम्रो लेभलमा माथि अगाडि बढ्दै गएपछि। त्यसले गर्दा त्यो एक्सपोजर भनेको अब त्यो खेलाडीहरूलाई डिफ्रेन्ट कन्डिसन्समा विभिन्न ठाउँमा गएर खेलाउने एउटा अब त्यो सिस्टम हामी सेटअप गर्न कोसिस गर्दैछौँ। भनौँ न अब एसोसिएसनको कुरा गर्ने हो भने अब एसोसिएसन फर्म भएको पनि कति 3 महिना जति भयो अहिले होइन, 3 महिना 2 महिना जस्तो भयो। त्यसले गर्दाखेरि अब उहाँहरूलाई नै अलिक टाइम दिनुपर्छ जस्तो लाग्छ। भनौँ न अब एकैचोटि अब पहिला के कसो भयो भन्दा पनि अब we have to give them opportunity। अब एक त्यही भने जस्तो अब खेल जसरी एकैचोटि इम्प्रुभ हुँदैन भने जस्तै सिस्टम पनि एउटा ग्रेजुअली भनौँ न एउटा प्रोसेसको थ्रु अगाडि बढ्ने कुरा हो। त्यही कारणले गर्दाखेरि अब let's hope अब अहिले हाम्रो राम्रो कम्युनिकेसन पनि राम्रो छ होइन, अब we are trying to work out things र होपफुली भविष्यमा if we can send our players भनौँ न विभिन्न क्षेत्रहरूमा विभिन्न देश विदेशमा खेल्नको लागि कन्डिसन्सहरूमा डेफिनेटली रिजल्ट्सहरू चाहिँ राम्रै आउँछ।
जस्तै अब शक्तिजी, नेपाली जुन क्रिकेट अहिलेको जुन खेल अहिले राम्रै भयो भन्ने, सातौँ पोजिसन भने राम्रै हो भन्ने कुरो पनि भयो।
हजुर हजुर राम्रो
अब यस्तो अवस्थामा अब जुन अब नेसनलभित्र टुर्नामेन्ट गर्नुपर्दा अब जुन अहिले जारी छन् अन्डर 16 अन्डर 19 हुँदैछ, त्यहाँपछि अब फेरि हुन्छ, तर यो पिरियडमा टिममा चाहिने जुन क्लोज क्याम्पहरू हुन्छ, त्यो क्लोज क्याम्प अब हाम्रो बर्खी सिजन आउँदैछ, यसमा क्लोज क्याम्प गर्नलाई चाहिँ जुन नेटहरू क्लोज नेटहरू छ त्यो नभएको अवस्था छ।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ सुधार गर्न चाहिँ क्यानले के गर्नुपर्छ जस्तो लाग्छ
मेन भनेको अब यस्तो अब रेनी सिजनमा त अफकोर्स हामीले क्रिकेटमा चाहिँ हामीले त्यो धेरै कुराहरू केही पनि गर्न सक्दैनौँ जिम बाहेक होइन। अब धेरै अगाडिदेखि नै कुरा आइरहेको छ, हामीले चाहिँ क्यानले पनि त्यही भनिरहेको थियो कि हामीले इन्डोर बनाउँछु बनाउँछु भनेर होइन, सुन्नमा पनि आउँछ होइन बनाउँछु भनेर, तर पनि त्यो चाहिँ कुरा चाहिँ अगाडि बढेको छैन अहिलेसम्म, सुन्नमा त आएको छैन कि बन्छ। तर अघि भर्खर हाम्रो सरले भन्नुभयो कि सायद योपल्ट चाहिँ हामीले चाहिँ फुल्ली प्लान छ, विदिन हामीले यो सालभित्र नै हामीले चाहिँ त्यो इन्डोर जुन ग्राउन्ड या जुन हामीले स्ट्रक्चर छ इन्डोर क्रिकेट प्र्याक्टिसको लागि त्यो चाहिँ हामीले बनाउने प्लान गरेको छौँ। अफकोर्स अब रेनी सिजनमा हामीहरूको मेजर टुर्नामेन्ट अब अक्टोबरमा छ, नोभेम्बरमा छ, अब हामीहरू जाने कता त? अब नेपालमा यदि हामीले फिटनेस ट्रेनिङ या क्रिकेट प्र्याक्टिस गर्ने छ भने एउटा अप्सन भनेको मात्रै हामीहरू बाहिर गएर चाहिँ क्रिकेट मात्रै खेल्ने, त्यो बाहेक हामीसित अप्सनै बच्दैन। यदि हामीले त्यो व्यवस्था अहिलेदेखि नै सोचेनौँ भने हामीले पछिको लागि जुन हामीले कम्पिटिट गर्ने गाह्रो हुन्छ। जस्तो पछि हामीले सुनेको छौँ कि आफ्टर 2 इयर्स चाहिँ हामीले फेरि वर्ल्ड कप खेल्ने सम्भावना छ होइन, 6 टिम छ होइन, त्यस्तो खालमा चाहिँ अफ सिजनमा हामीहरूको दुईवटा सिजन बर्बाद हुन्छ भनेपछि 3 to 4 month हाम्रो लस हुन्छ। भनेपछि त्यो 3 to 4 month चाहिँ एउटा नेसनल टिमको लागि, एउटा टप लेभल टिमको लागि चाहिँ त्यो एकदमै बिग मतलब कि लस हो। त्यसले गर्दा चाहिँ अहिले देखि नै अब क्रिकेट एसोसिएसनले र गभर्मेन्टले चाहिँ त्यो सोच्नुपर्छ कि क्रिकेटको लागि हामीले इन्डोरको व्यवस्था गर्नै पर्छ जसरी पनि।
पारसजी?
सी त्यही हो, we are trying to work out things होइन। जस्तो अब इन्डोर फेसिलिटी कस्तो हुन्छ भने अब त्यो पनि सबै कुरा खर्चमै आउँछ कि लास्टमा, त्यसले गर्दा ओभर हजुर बजेटकै कुरा हो होइन।
ओभरअल गऱ्यो लास्टमा चाहिँ बजेटमा।
त्यसले गर्दाखेरि अब रेनी सिजनमा त भनौँ न अब हरेक देशको आफ्नो रेनी सिजन हुन्छ, त्यो पिरियडमा मोस्ट अफ the time प्लेयर्सहरू कस्तो हुन्छ नि, जस्तो अब बाहिरतिर कुरा गर्ने हो भने इङ्ल्यान्डको प्लेयर अस्ट्रेलिया जान्छ, अस्ट्रेलियाको प्लेयर इङ्ल्यान्ड या what ever, त्यो क्रिकेट खेल्ने आफ्नो देशहरूमा गइरहेको छ होइन। त्यसले गर्दाखेरि अब त्यो पिरियडमा you can work on your fitness, आफ्नो फिटनेस या what ever strength ट्रेनिङहरू त्यो सब गर्न सकिन्छ होइन। तर अब क्रिकेटै खेल्ने हो भने त you have to go outside होइन। त्यो पिरियडमा चाहिँ भनौँ न अब मे जुन जुलाई भनेको त हाम्रो त बर्खाको पिरियड भयो होइन, पानी पर्ने सिजनको बेला त मैले त्यही भने जस्तो हाम्रो खेलाडीहरूलाई भनौँ न यदि कुनै ठाउँमा पठाउन सकिन्छ भने होइन, स्पेसली जुन ब्याटिङ जुन हाम्रो छ नि ब्याटिङ युनिटलाई भनौँ न उनीहरूलाई त्यो एक्सपोजर दिनैपर्छ जस्तो लाग्छ मलाई भविष्यमा यदि इम्प्रुभ गर्ने हो भनेर। त्यसको लागि त्यही भने जस्तो अब त्यो खालको अब रिकमेन्डेसन्सहरू हुनु पऱ्यो, त्यही खालको अब हामीले स्पोन्सरसिपहरू पाउनु पऱ्यो। अब प्लेयरलाई पठाउने पठाउने भनेर एउटा लेटर मात्रै लेखेर मात्र पठाउनु मिल्दैन। हजुरको अब कुन ठाउँमा जाँदाखेरि अब को प्लेयरले कस्तो खालको उसले त्यहाँ फेसिलिटिजहरू पाउँछ होइन, अब उसले उसको गेम कतिको इम्प्रुभ हुन्छ त्यहाँ गएर होइन, त्यो सब कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र मैले त्यही भने जस्तो अब खेल भनेको कुरा अब जति धेरै पढ्यो त्यति राम्रो रिजल्ट आउने भने जस्तै जति मिहिनेत गर्यो जति प्र्याक्टिस गर्यो अनि त्यही अनुसारले रिजल्ट राम्रो हुने हो होइन। त्यही भने जस्तो अब योपालि हामीले यति धेरै 20-20 म्याचेसहरू खेल्यौँ, त्यसले गर्दा हामीलाई बेटर अन्डरस्ट्यान्डिङ थियो 20-20 फर्मेटको, र त्यसले गर्दा पहिलाको भन्दा इम्प्रुभमेन्ट भयो। अनि त्यही कारणले गर्दा अब भविष्यमा यदि अब 50 ओभर फर्मेट छ, अब we are trying to introduce 2 day cricket फेरि विदिन our system होइन। अब 2 डे क्रिकेटमा कस्तो हुन्छ भने एउटा लङ्गर फर्मेटमा एउटा प्लेयरले राम्रो गर्न सकेपछि ऊ पछि सर्टर फर्मेटमा इजिली एड्याप्ट हुनसक्छ होइन। त्यही कारणले गर्दाखेरि अब कति कुराहरू छ भनौँ, त्यही भने जस्तो अब एउटा प्लानिङ एउटा सिस्टममा अब हाम्रो कोचको he has very good plans होइन। अब त्यही भनेर association is trying to work things with it। अब अब खेलाडीहरू त सधैँ त्यो भन्ने एउटा अपर्च्युनिटी पाउन छ, डेफिनेटली मिहिनेत गर्नेछन् र अझ राम्रो गर्ने प्रयास गर्नेछन्। त्यही कारणले गर्दाखेरि अब त्यो प्रोभिजन प्रोभाइड गरिदिने हो भने त्यो पिरियडमा होइन राम्रो हुन्छ।
म सानो एउटा एड गरिहाल्छु, तपाईँले नभने पनि बिचमै।
यसमा क्यानको चाहिँ के पहल छ?
गभर्मेन्टलाई पनि हामी त्यही झकझकाइरहेछौँ। अब क्यानको अघि नै मैले सुरुमा भने जस्तो क्यानको पनि आफ्नो लिमिटेसन्सहरू छ, त्यो हामी सबैलाई थाहा छ। त्यसैले हामीले गभर्मेन्टले पनि अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने क्रिकेट जुन किसिमले अगाडि आइरहेको छ, अब गभर्मेन्टले पनि क्रिकेटलाई एउटा विशेष ग्राह्यताको रूपमा चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ हो। फुटबलको पनि आफ्नै फलोइङ छ, आफ्नै फ्यानफेयर छ, तर क्रिकेट पनि अब कम किसिमको खेल चाहिँ होइन। र इन्टरनेसनल अचिभमेन्ट्सको कुरा गर्नुहुन्छ भने क्रिकेटको फेरि बेग्लै स्थान बनिसक्यो अब। त्यसले गर्दाखेरि चाहिँ क्रिकेटको लागि गभर्मेन्टले पनि अब स्पेसल फोकस दिनुपर्ने बेला भयो भन्ने चाहिँ हाम्रो पनि माग हो एसोसिएसनको तर्फबाट। र रिसेन्टली अहिले यो रेनी सिजनमा के गर्ने भन्ने कुरा आउँदा पनि रिसेन्टली मात्रै पनि हामी स्पोर्ट्स काउन्सिलसँग मिटिङमा बसिरहेछौँ। हामीले बजेटमा चाहिँ हामीलाई केही गर्न सकेनौँ, फुल फ्लेजेड इन्डोर हामीले फेसिलिटीको कुरा गर्न सकेनौँ भने पनि मेकसिफ्टकै रूपमा भए पनि कमसेकम खेलाडीहरूलाई हामीले रेनी सिजनमा इङ्गेज गर्न सक्ने कुनै इन्डोर उसको कुरा गरौँ न भन्नेसम्म पनि हामी गइरहेछौँ। हामी हिजो मात्रै 2-3 दिनदेखि बसेर बजेटको चाहिँ कुराहरू गरेर हामी स्पोर्ट्स काउन्सिलमा पेस गरिरहेछौँ। स्पोर्ट्स काउन्सिललाई हामी योजना आयोगमा लैजानुहोस् भनिरहेछौँ। हामीले यताबाट गर्नुपर्ने कुरा पनि गरिरहेछौँ। तर म तपाईँको टेलिभिजन मार्फत पनि गभर्मेन्टलाई पनि यो भन्न चाहन्छु कि क्रिकेटले जुन किसिमको चाहिँ नेसनल प्राइड अहिले क्रिएट गरिरहेको छ, जुन देशभित्र पनि क्रिकेटले जुन किसिमको एउटा युवाहरूमा खेलप्रति एउटा चाहिँ तपाईँको जागरुकता ल्याइरहेको छ, त्यसलाई चाहिँ अब नेसनल लेभलमै गभर्मेन्टले पनि एड्रेस गर्ने बेला चाहिँ it's high time, government must also look into this. त्यसैले यसलाई हुन त खेल सबै गभर्मेन्टको लागि सबै खेल उही समान दृष्टिकोणले हेर्नुपर्ने गभर्मेन्टको आफ्नो कुरा होला, तर क्रिकेट यदि यो अब यसले स्पेसली काम गरिरहेको छ भने त्यसलाई गभर्मेन्टले पनि स्पेसल रिकग्निसन गर्ने बेला भयो। र मेरो पनि क्यानको तर्फबाट गभर्मेन्टलाई के चाहिँ आग्रह हो भने हेर्नु पनि बेला भयो र हेरौँ के गर्दाखेरि हुन्छ, गभर्मेन्टको पनि स्पेसल लगानी चाहियो, स्पेसल यसमा चाहिँ इनपुट चाहियो।
अब नेपाली खेलकुदमा पछिल्लो पटकदेखि, पछिल्लो भन्दा वर्षौँदेखि चलिआएको, जब खेलाडीले कुनै प्रतियोगिता जित्छ अथवा कुनै मेडल हात पार्छ त्यो बेला फर्केर आएपछि सम्मानको ओहिरो लाग्छ, तर यदि कुनै जित्न सकेन भने त्यसलाई चाहिँ मतलब नगर्ने, अब अर्को टुर्नामेन्ट आउँदैछ भने त्यसको टाइममै तयारी नगर्नाले चाहिँ रिजल्ट राम्रो नहुने देखिएको के छ?
मलाई लाग्दैन त्यस्तो चाहिँ, अब बाहिरबाट हेर्दा तपाईँहरूले त्यस्तो देख्नुभएको हुनसक्छ होइन। खेलको मुख्य कुरा जित हार हो, तर जित हार मात्रै सबै कुरो पनि होइन। जित हार भनेको एउटा टुर्नामेन्टमा जित हार हुन्छ, एउटा खेलमा जित हार हुन्छ, तर खेल भनेको कन्टिन्युस प्रोसेस हो। त्यसैले मलाई लाग्दैन एउटा इस्टाब्लिस्ड एउटा चाहिँ उसले तपाईँको जितेर आउँदाखेरि चाहिँ वा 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 गर्ने, हारेर आएपछि चाहिँ केही पनि होइन भन्ने मलाई लाग्दैन त्यस्तो अवस्था छ र हुन्छ। क्यानको तर्फबाट भन्नुपर्दा त्यो हुँदै होइन, हामीले कहिले पनि त्यसरी हेरेको छैनौँ। नेचुरली जितेर आउँदाखेरि पब्लिकले त्यसलाई ज्यादै ठुलो चाहिँ कुरा चाहिँ देख्छ, ठिकै हो। तर मैले अघि नै भने हार्दाखेरि पनि सर्टेन चिजहरू अचिभ भइरहेको हुन्छ। यसपालि हामीले हारेर त आयौँ, क्वालिफाई त हुन सकेनौँ, तर हामीले इन्टरनली हेऱ्यौँ भने हामी देख्छौँ कि हाम्रो क्रिकेटले फड्को मारिरहेको छ, त्यो हामीले देखिरहेछौँ। त्यसैले यो निरन्तर जानुपर्ने प्रोसेस हो, यसलाई कन्टिन्युसली लानुपर्छ। Game wise, tournament wise, event wise यसलाई जज गर्ने कुरा होइन, यो डिसिप्लिन हो, यो कन्टिन्युटी हो र एउटा सिस्टमले चाहिँ त्यो कन्टिन्युटी र डिसिप्लिनलाई कसरी मेन्टेन गर्ने भन्ने चिजमा ध्यान दिनुपर्ने हो। त्यसैले जितेर आउँदा उहाँहरूलाई सम्मान गर्नु एउटा त्यसको एउटा पार्ट हो, तर यसको अर्थ यो होइन कि खेल एज सचलाई कसरी लैजाने भन्ने चिज चाहिँ कन्टिन्युसली नै हेर्छौँ र क्यानले त्यो हेर्ने नै छ र हेरिरहनेछ।
जस्तै अब जुन गेममा रिजल्ट हुन्छ, जितेकोलाई चाहिँ जित्यो भनेर वाहवाही गरिन्छ, ठिकै छ, हारेपछि किन हार्यो भनेर चासो धेरैको हुन्छ। तपाईँहरू खेलाडीले भित्र जुन जित हारमा जुन विश्लेषण गर्नुहुन्छ त्यो र दर्शकको जुन एनालाइसिस हुन्छ त्यसमा के फरक पाउनुहुन्छ?
हजुर, अब हेर्नुहोस्, अब हामी क्रिकेट खेल्छौँ होइन, जस्तो अब भनौँ न क्रिकेट बाहेक भनौँ न अथवा कुरा गर्ने हो भने जस्तो ल फुटबल हुन्छ या बास्केटबल या भलिबल या ताइक्वान्डो वाटेभर होइन, आफ्नो देशले कुनै पनि क्षेत्रमा राम्रो गरेपछि हरेक मान्छेले चाहन्छ कि भनौँ न भोलि हामीले टिभीमा कसैले नेपालको झन्डा मात्रै देखाइदिने कति खुसी लाग्छ हामीलाई होइन। त्यही कारणले गर्दाखेरि अब कसैले भनौँ न ताइक्वान्डोमा कसैले गोल्ड मेडल जित्यो या करातेमा कसैले सिल्भर मेडल ब्रोन्ज मेडल यसरी जित्यो या फुटबलमा कतै टुर्नामेन्ट जित्यो भने अब देशलाई प्रतिनिधित्व गरेर गएको हरेक नेपालीले एउटा गौरवान्वित हुन्छ कि, भनौँ न खुसी लाग्छ भनौँ न देशको क्रिकेट टिमले जित्यो, फुटबल टिमले जित्यो भनौँ न, या सर्टेन खेलाडीले यो गर्यो त्यो गर्यो भनेर। त्यसले अब खेलाडीहरू त मैले भने सबै क्षेत्रको खेलाडीहरू आफ्नो तर्फबाट सक्दो प्रयास गर्छन्। हाम्रो देशको खेलको स्थिति यस्तो छ कि भनौँ न खेलाडीहरूसँग एकदमै लिमिटेड फेसिलिटिजको बावजुद पनि भनौँ न आफ्नो क्षेत्रमा विभिन्न खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन् होइन। त्यसमा पनि भनौँ न क्रिकेटको यदि इन्टरनेसनल अचिभमेन्ट्सहरू हेर्ने हो भने होइन, अब जस्तो म क्रिकेट खेलाडी भन्दा नि यो एउटा स्ट्याट्सले प्रुभ गर्छ कि सबै अन्डर 16 जुनियर लेभल सिनियर लेभलदेखि सबै कुरा हेर्ने हो भने सबै लेभलमा राम्रो टुर्नामेन्टहरू खेलेको छौँ र जितेको पनि छ। त्यही कारणले
होइन, यसमा मैले भन्न खोजेको चाहिँ जस्तै अब तपाईँ अहिले क्रिकेट छनौट नभएर फर्किनु भयो नि, मान्छेको चासो भनेको किन छनौट भएन होइन, चासो त्यसमा छ नि त, आम दर्शकको चासो होइन, किन छनौट भएन, जित्ने गेम चाहिँ जितेन, अब नचाहिने बेला लास्टमा चाहिँ पपुवा न्युगिनीलाई हरायो भन्ने जुन आम सर्वसाधारणको भनाइ छ, तपाईँहरूको चाहिँ त्यसमा भित्री कुरो चाहिँ के हो?
हजुर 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 त्यही अब नचाहिने गेम त भन्न मिल्दैन होइन, त्यही भन्ने किनकि अब देशको लागि खेलेपछि हरेक गेम इम्पोर्टेन्ट हुन्छ। त्यहाँ नचाहिने गेम भइदियो त त्यो गेमै हुन्थेन होला नि सायद होइन। अब त्यही भने अब चाहिएको बेला जितेन लिगमा हो त्यो हामी मान्छौँ र हामीले स्वीकारि, मैले अघि नै पनि स्वीकारिसकेँ कि त्यो दिन हामीले राम्रो खेल्न सकेनौँ भनेर। त्यही मैले भने जस्तो सबैको चाहना हुन्छ कि जितोस् भन्ने हुन्छ नि, हरेक अभिभावकले चाहन्छ कि उसको छोरा या डक्टर इन्जिनियर या राम्रो मान्छे बनोस् होइन। सबैको चाहना हुन्छ कि भनौँ न एउटा असल मान्छे बनोस् या राम्रो ज्ञानी मान्छे। तर कस्तो हुन्छ भने अब त्यहाँ जुन देशमा पुलिस हुन्छ त्यहाँ चोर पनि हुन्छ भने जस्तो, जस्तो चोर पुलिस भने त्यो निरन्तरता हो कि अब हार जित भनेको आफ्नो ठाउँमा छ होइन। जस्तो अघि सरले भन्नुभयो जस्तै खेल त सधैँ हुन्छ, चाहे कुनै खेलाडी होस् या नहोस्, the show must go on भन्छौँ नि हामीहरू, त्यो नै हो कि अब त्यो अब हाम्रो खेलाडीहरूको तर्फबाट हामीले सक्दो प्रयास गरेका हौँ होइन, अब राम्रो खेल्नको लागि क्वालिफाई हुनको लागि। अब अनफोर्चुनेटली भएन, त्यही मैले भने नि अब हामी 7th भएको छौँ योपालि। अब अर्कोपल्ट त्यही अब 2014मा 6वटा टिम क्वालिफाई हुन्छ भनेको छ। 6वटा टिम क्वालिफाई भनेको चाहिँ अब 7thबाट 6 भनेको अर्को एउटा स्टेप भयो नि। त्यही कारणले गर्दा अब त्यो एउटा स्टेप अब कसरी लिने भन्दाखेरि फेरि एसिसी ट्रोफी हुन्छ, अब एसिसी ट्रोफीको थ्रु हामी फेरि क्वालिफिकेसन खेल्नुपर्छ र त्यो एउटा फर्मेट एउटा सिस्टम छ क्या, त्यो सिस्टमबाट अगाडि बढ्दै बढ्दै जाने हो भने अब खालि एक स्टेपको कुरा हो नेक्स्ट वर्ल्ड कपको लागि चाहिँ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब we are confident that we can do it भनेर अब it all comes down to मैले त्यही भने जस्तो प्रिपेरेसन र जुन खालको लगाव हुन्छ एउटा खेलाडीमा, अब त्यो लगाव देखाइराख्ने हो भने it's possible.
अब यो क्रिकेट यो अहिलेको टुर्नामेन्टमा बिसाइड अब यहाँ अन्डर 16 गेम भइरहेछ। नेपाल क्रिकेट सङ्घले जुन एसएससीको मार्फत हुन्छ होइन, अब एसएलसी चलिरहेको अवस्था छ होइन, त्यही अवस्थामा अन्डर 16 गेम भइरहेको छ। यो राम्रो खेलाडीहरू यो टुर्नामेन्टमा पार्टिसिपेट हुन नपाएको अवस्था छ। किन क्यानले चाहिँ एसएलसीकै बेला यो गेम गराउनुको कारण के थियो? किन भन्दा योभन्दा पछि पनि अब अन्डर 19को जुन सिलेक्सन हुन्छ त्यसमा पनि +2 को गेम छ, इक्जाम हुँदैछ। यो किन इक्जामकै बिचमा चाहिँ गेम हाल्नुको कारण के छ?
मैले यो धेरैवटा टेलिभिजन च्यानलको चाहिँ साथीहरूलाई यो कुरा भनिसकेँ। म फेरि भन्छु कि यो क्यानले चाहिँ जानी जानी यसलाई यहाँ हाल्न त हाल्ने भन्ने प्रश्नै होइन।
अनि त्यसलाई अगाडि पछाडि एक हप्ता दुई हप्ता अगाडि पछाडि सार्न त मिल्थ्यो।
हजुर, हामीले यो सार्नलाई निरन्तर प्रयास गरेको हो। अब यो चाहिँ के छ त भन्दाखेरि हामीले यो मेको फर्स्ट विकमा चाहिँ हामी मलेसियामा हामी अन्डर 16 खेल्न जानु छ। खेल्न जानुपर्ने हुँदा हामीसँग टाइमको एउटा लिमिटेसन चाहिँ त्यसलाई हामीले भ्याउनु पर्ने लिमिटेसन। त्यसैले हामीले चाहिँ एसिसीलाई आग्रह पनि गरेको कि हाम्रो अहिले चाहिँ नेसनल बोर्डको इक्जाम हुँदैछ, त्यसैले हामी अलिकति पछाडि गर्न चाहन्छौँ भनेर पनि हामीले भनेको। अब भन्दाखेरि चाहिँ यहाँ सर्टन प्रोसिड्योरहरू छ जुन हामीले फलो गर्नैपर्छ र अन्डर 16को केसमा चाहिँ यो तपाईँको बोनबाट चाहिँ एज आइडेन्टिफिकेसन गर्ने पनि एउटा प्रक्रिया छ। त्यो प्रक्रियाले पनि फेरि आफ्नो केही टाइमहरू लिन्छ। त्यो हामीले चाहिँ एक्सरे गरेको एक्सरेलाई हामीले एसिसीमा पठाउनु पर्ने छ, त्यो उनीहरूले अप्रुभ गर्नुपर्ने छ। त्यसबाट चाहिँ तपाईँको फाइनल स्क्वाड र यो चाहिँ तपाईँको अप्रुभ भयो यो भएन भन्ने प्रोसेसहरू छ। यो सबै प्रोसेसलाई हामीले अलिक पछाडि गर्न सक्यो भने एसएलसीलाई चाहिँ छल्न सक्यो भने हुन्थ्यो भनेर प्रयास नगरेको चाहिँ होइन, हामीले प्रयास गरे हो। तर त्यो अन्डर 16 हामीले पार्टिसिपेट गर्नुपर्ने, त्यो बिचमा हामीले फलो गर्नुपर्ने यो प्रोसिजर्सहरू, यो एक्सरे पठाउनु पर्ने र त्यो अप्रुभ भएर आउनुपर्ने। र विगतको अनुभवले हामीलाई के देखाएको छ भने धेरैजनाको एक्सरे पठाउँदाखेरि कहिलेकाहीँ त तपाईँको more than half of the टिमको एक्सरे चाहिँ डिस्क्वालिफाइड भएर आउँछ, फेरि हामीलाई खेलाडीहरूको फेरि खोज्नुपर्ने अवस्था पर्छ। यी सबै चिजले गर्दाखेरि चाहिँ हामीले त्यो एक्सटेन्सन जति चाहेका थियौँ एसएलसीलाई छल्नको लागि, त्यो हामीले माग्दा माग्दै टाइम कन्स्ट्रेनले गर्दा त्यो प्राप्त हुन नसकेपछि हामीले लास्टमा यसमै गर्नुपर्ने हामीलाई परिस्थिति चाहिँ पर्यो। र तर हामी यसमा सजग छौँ। मैले सायद अघि बताएँ पनि अन्डर 19 अब सकेसम्म 11-12 को जाँचमा पर्नुहुन्न भन्नेमा we are working on it. र मलाई लाग्छ हिजो मात्रै पनि हामीले यस विषयमा डिस्कसन गऱ्यौँ। हामी सकेसम्म 11-12 को जाँच सुरु हुने अवधिभन्दा पहिले नै अन्डर 19 को नेसनल गरौँ भन्नेमा हामी स्ट्रिक्टली लागिसक्यौँ। र एउटा कुरा अर्को म एडअप गरिहाल्छु, आगामी वर्षबाट चाहिँ हामी हाम्रो डोमेस्टिक क्यालेन्डर चाहिँ हामी बनाएर फलो गर्ने।
इरेस्पेक्टिभ अफ एसिसीको कहिले गेम हुन्छ, आइसिसीको कहिले गेम हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर जानको लागि मात्रै हामी प्रिपेयर गर्ने जुन परिपाटी थियो अहिलेसम्म त्यो नगरौँ भन्ने हामीले अहिले सोच डेभलप गरिसकेका छौँ। र हामीले पोलिसी नै के निर्धारण गर्दैछौँ भने अन्डर 16को हाम्रो नेसनल हुने हो भने त्यसको स्पेसिफिक टाइममा हामी डिस्ट्रिक्ट, रिजनल, नेसनल हामी गरेर बसिरहौँ, स्क्वाड हामी आइडेन्टिफाई गरिरहौँ। त्यो स्क्वाडलाई जहिले हामी चाहिँ इन्टरनेसनल म्याचेसको लागि जानुपर्ने हुन्छ त्यो बेलामा अनि हामी उनीहरूलाई क्याम्पमा बरु हामी ल्याउँला भन्ने किसिमको पोलिसीमा हामी अहिले सिरियसली डिस्कसन गरिरहेछौँ। र I'm hopeful कि आगामी वर्षहरूमा चाहिँ सायद हामी यस्तो किसिमको परिस्थिति नराखेर हामी डोमेस्टिक क्यालेन्डरलाई फलो गर्ने हामी चाहिँ स्ट्रिक्टली त्यसलाई अभियानमा हामी लाग्छौँ।
हस् त, यहाँसम्म आइदिनु यहाँहरू सबैलाई धन्यवाद।
हस्, thank you.
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट सङ्घका महासचिव अशोकनाथ प्याकुरेल, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य शक्ति गौचन हामीसँग कुराकानी गर्दै आजको लागि फोकस अफ the डेबाट म रोशन पनि बिदा हुन्छु। नमस्ते।